यहाँबाट यहाँका नागरिकहरू यहीँबाट चाहिँ अब प्लेनमा बसेर चाहिँ काठमाडौँ जाने अथवा चाहिँ अन्यत्र जाने चाहिँ वातावरण कहिले बन्ला, यहाँको यसको सोलुसन केही देख्नु भएको छ कि?
यो तपाईँले बडा गजबको प्रश्न गर्नुभएको छ। यो मझगाउँ विमानस्थल करिब 26 वर्षदेखि बन्द अवस्थामा थियो र मलाई एकजना साथीले म मिडियामा हुँदै गर्दा एसएमएस पठाउनु भयो, ज्ञानेन्द्र सर तपाईँको सहयोग चाहियो, अब विमानस्थल चलाउनुपर्छ भनेर मलाई राजेन्द्र चन्दजीले मेसेज पठाउनु भयो। जसको हामीले 3.5 खरब, 3 खरब 65 अरब जति हामी ब्याज तिरिरहेका छौँ। पुँजीगत बजेट हेर्ने हो भने 4.5 खरबको हाराहारीमा छ। चालु खर्च नै हाम्रो 12 12.5 खर्बको हाराहारीमा छ। हाम्रो आम्दानी भने अहिले राजस्वबाट भन्ने भनेको 5 5.5 खर्बको हाराहारीमा छ यो पुस मसानसम्म।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus hotel, Dhangadhi, Kailali. शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi, Kailali.
दर्शक महानुभावहरू नमस्कार। जनताको प्रश्न उम्मेद्वारको उत्तर यो विशेष कार्यक्रम लिएर हामी कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा आएका छौँ। आज हामी यहाँको निर्वाचन क्षेत्र नम्बर 3 का समस्याहरू, खास गरी विभिन्न राजनीतिक दलहरू र उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता र एजेन्डाहरू सार्वजनिक गरिसकेका छन्। तथापि एजेन्डा र प्रतिबद्धता बाहेक पनि जनताका घर दैलोमा गइराख्दाखेरि विभिन्न समस्याहरू अथवा चाहिँ अझ बढी गर्नुपर्ने कामहरू पनि उम्मेद्वारहरूले आफूले देखिरहेका छन् र जनताहरूले सुनाइरहेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ ज्ञानेन्द्र सिंह महता। अहिले आफ्ना एजेन्डाहरू र पार्टीका एजेन्डाहरू चाहिँ प्रतिबद्धता पत्रहरू सार्वजनिक गरिसके पश्चात पनि थप गर्नुपर्ने कञ्चनपुर जिल्ला 3 नम्बरवासीका लागि गर्नुपर्ने कामहरू के के रहेछन् त अहिले जनताको घर दैलोमा गइराख्दाखेरि र विगतका जनप्रतिनिधिहरूले गरेका कमी कमजोरी र आगामी दिनमा गर्नुपर्ने जनप्रतिनिधिले सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के भनिरहेका छन् जनताहरूले, यिनै सवालमा आज हामी केन्द्रित हुनेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यहाँहरूले पनि आफ्ना एजेन्डाहरू प्रतिबद्धता पत्रहरू सार्वजनिक गर्नुभयो, सार्वजनिक रूपमा जनताका बीचमा यहाँका विभिन्न समस्याहरू बुझेर पनि, त्यसका अलावा अहिले जनताका बीचमा गइराख्दाखेरि यहाँहरूले छुटाएका विषय, गर्नै पर्ने विषय भनेर के के भनिरहेका छन् जनताहरूले, के के गर्नुपर्ने रहेछ भन्ने लागेको छ। मैले यहीबाट प्रारम्भ गरेँ।
हस्, धन्यवाद जनार्दनजी। खास गरी यति बेला हामी कञ्चनपुर क्षेत्र नम्बर 3 का आम मतदातासँग उहाँहरूका समस्या बुझ्ने, उहाँहरूका कुरा सुन्ने, चासो गुनासो र समस्या बुझ्ने क्रममा हामी निरन्तर कञ्चनपुरको 3 नम्बर क्षेत्रमा खास गरी 30वटा वडाहरू छ, जहाँ दोधरा चाँदनी, भीमदत्त नगरपालिका र बेदकोटको 8 नम्बर वडा छ। तपाईँले अघि प्रश्न गर्नुभयो, अब यहाँ समस्याको कुरा गर्ने हो भने करिब करिब मलाई अहिलेसम्म मैले जति पनि जनतालाई त्यहाँ भेटेँ, मतदाताहरूलाई भेटेँ, उहाँहरूको एउटै प्रश्न के छ भने तपाईँ पनि फेरि पूर्ण जस्तै भोट माग्ने बेला आउने अनि फेरि फर्केर नआउने हो कि भन्ने एउटा पहिलो प्रश्न रह्यो। अनि दोस्रो प्रश्न के छ भने हामी वर्षौँदेखि हामीले भूमि प्रयोग गरेका छौँ, तर अहिलेसम्म पनि हाम्रो हातमा पूर्जा छैन, यो पूर्जा हामी पाउँछौँ कि पाउँदैन भन्ने दोस्रो प्रश्न छ। तेस्रो प्रश्न, कतिपय ठाउँमा मैले कहारी लाग्दो समस्या देखेँ। धेरै ठाउँमा कतिपय मान्छेहरू किडनी फेल भएर बसेका, दीर्घरोगी, क्यान्सर पीडित, त्यस्तो स्वास्थ्य सम्बन्धी एकदमै जटिल समस्यादेखि जहाँ मेरो मन रोयो, मैले गर्न सक्ने सहयोगका लागि बाचा पनि गरेँ। हामी स्वास्थ्य क्षेत्र छिटै चाहिँ सुधार्छौँ। देशमा कोही पनि नागरिक पैसा नपाइकन अकालमा ज्यान गुमाउनु हुँदैन। पहिला उपचार त्यसपछि स्वास्थ्य, के अरे पहिला उपचार त्यसपछि पैसा, सक्नेले तिर्ने, नसक्नेको पैसा राज्यले तिर्ने भनेर नीति ल्याउँछौँ भनेर उहाँहरूलाई बाचा गरिरहेका छौँ। र अन्य कुराहरू त समस्या भन्ने हो भने यो 30-35 वर्ष जति पनि उनीहरूले काम गरे, जनताका सपनामाथि डोजर चलाए बाहेक अरू केही पनि गरेन जस्तो मलाई लाग्छ। यो भन्दा फेरि कसैको चित्त चाहिँ दुख्ला सायद। मैले यो बोले होइन, मैले जनताको आवाज बोले हुँ। म हिजो मिडियामा हुँदाखेरि पनि जनताको आवाज बोलेको हुँ, आज पनि मैले जे देखेँ त्यो कुराहरू बोलेँ।
तपाईँ पनि मिडियामा हुनुहुन्छ, यसो घर दैलोतिर यहीँ पनि धेरै पब्लिकहरू छन्, उहाँहरूलाई तपाईँले सोध्नुभयो भने अधिकांशले तपाईँलाई समस्या बाहेक कुनै पनि कुराको यो समाधान भएको अथवा खुसी भएको देख्न पाउनुहुन्न। आज 80 वर्षीय बुवा अथवा 90 वर्षीय आमाको अनुहारमा अहिले पनि निराशा छ, आँखा गहभरि आँसु छ। उनीहरूको एउटै चाहना छ, यो देश कहिले बन्छ भनेर सोध्नुहुन्छ। र अलिकति उहाँले मलाई विश्वास पनि गर्नुभएको छ। अरू त सबै विगतमा आश्वासन मात्र दिए, तपाईँ युवा हुनुहुन्छ, पहिला पनि मिडियामा काम गरेका मान्छे, धेरैले मलाई चिन्नुहुन्छ, यहाँ तपाईँप्रति भरोसा छ, तर तपाईँलाई एउटै आशीर्वाद छ, यिनीहरू जस्तो काम चाहिँ नबिगार्नु है, यिनीहरू जस्तो चाहिँ नबन्नु है बुवा भनेर उहाँले आशीर्वाद दिनुहुन्छ। म घरमा जाँदाखेरि खादा माला स्वागत गर्नुहुन्छ, मैले उहाँलाई भन्ने गरेको छु, मैले यो खादा माला हाल्ने कामै गरेको छैन, यो खादा माला अथवा यो माला तपाईँ नै राख्नुहोस्, उहाँलाई फिर्ता गर्छु र भन्छु जुन दिन मैले राम्रो काम गर्छु त्यो दिन सुकेको भए पनि यो फुल मलाई राखिदिनु होला, त्यो दिन म ल्याउँला। अहिले मैले यो माला हाल्ने काम, खादा हाल्ने गरी मैले कामै गरेको छैन भनेर उहाँलाई भनेको छु। र यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा महत्त्वपूर्ण 5वटा काम गर्ने भनेर हामीले नागरिकसँग करार भनेर, नागरिक करार भनेर एउटा पत्र ल्याएका छौँ, जसमा हामीले लेप्चा लगाएर पार्टीको छाप समेत हानेका छौँ। त्यसमा विस्तृत अहिले भएको अवस्था यो छ र हामीले गर्ने काम यो हो भनेर क्लियरली भनेका छौँ। अहिले हामीले जनतालाई मतदान होइन मत लगानी गर्नुहोस् भनेका छौँ। तपाईँ हामीलाई मत दिनुहोस्, हामी तपाईँहरूलाई यो काम गरेर दिन्छौँ, यो गर्न सकेन भने हामी यो सजाय भोग्न तयार छौँ भनेर बगैँचा नागरिकसँग नागरिक करार भनेर दिइरहेका छौँ, होइन? हामीले त्यसै जानुपर्छ र त्यसरी हामी अहिले गइरहेका छौँ। अब जनताका समस्या त तटबन्धका समस्या छन्, बाढी पीडितका समस्या छन्, छाडा चौपाईका समस्या छन्, स्वास्थ्य, शिक्षा, सञ्चार, खानेपानी, बिजुली, बिजुलीको पोलको लागि पनि भन्नुपर्ने स्थिति छ क्या। पोल छैन, तार छ, भोल्टेज छैन, ट्रान्समिटर राख्न नै भन्नुपर्ने स्थिति छ। बाटोघाटोमा एक टिप्पर ग्राभिल हाल्नु पऱ्यो भने नि फोन गर्नुपर्ने स्थिति छ। र एउटा भाष्य के सिर्जना यहाँ भएको छ भने सांसद भनेको त यो पुल बनाइदिने, सडक बनाइदिने, बिजुलीका पोल हालिदिने, ट्रान्सफर्मर राखिदिने ठेकदार हो कि क्या हो भन्ने खालको जनतामा भाष्य सिर्जना भएको छ। यही काम गर्नलाई त, सडक बनाउनलाई त आज भौतिक पूर्वाधार विकास मन्त्रालय छ, उसले आफ्नो काम गर्नुपर्ने हो। अस्पताल बनाउनका निमित्त स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयले अस्पतालको अवस्था अथवा स्वास्थ्य क्षेत्र त्यो क्षेत्रमा काम गर्नुपर्ने हो। शिक्षा मन्त्रालय छ जसले विद्यालयको के अरे गुणस्तरलाई सुधार गर्छ, शिक्षा सम्बन्धी टोटली काम गर्छ। तर यहाँ भन्न के चाहिँ थाल्यो भने होइन त्यो काम पनि मैले गरे हो, त्यो पनि मैले गरे हो, झन्डै तपाईँ हामीले पत्याइदिने भने उहाँहरूले त्यो बिरामीको उपचार पनि हामीले नै गरे हो, त्यसको सर्जरी पनि हामीले नै गरे हो भन्नेले त्यो तपाईँ हामीले नपत्याएर उहाँहरूले नभने हुनसक्छ। र मैले भन्न खोजेको के मात्रै भने आज हामी करिब करिब 27-28 खर्ब हामी ऋणमा छौँ। त्यो अवस्था कसरी आयो? 8 वर्ष अगाडि हामी नेपालको करिब करिब 6-7 खर्बको हाराहारीमा मात्रै ऋण थियो, 8 खर्ब करिब हाराहारीमा ऋण थियो। र ठ्याक्कै यो 8 वर्षपछि 20 खर्बभन्दा बढी नेपाललाई ऋण छ, जसको हामीले 3.5 खर्ब, 3 खरब 65 अरब जति हामी ब्याज तिरिरहेका छौँ। पुँजीगत बजेट हेर्ने हो भने 4.5 खर्बको हाराहारीमा छ। चालु खर्च नै हाम्रो 12, 12.5 खर्बको हाराहारीमा छ। हाम्रो आम्दानी भने अहिले राजस्वबाट भनेको 5, 5.5 खर्बको हाराहारीमा छ यो पुस मसानसम्म। अब म कसरी जनतालाई भनौँ कि म यो रेल पनि ल्याउँछु, मोनोरेल पनि ल्याउँछु, घर घरमा अर्को ग्यासका पाइप पनि जोड्छु भनेर म कसरी भनौँ? म त्यो झुटो आश्वासन दिन सक्दैन। तर हामी के भनिरहेका छौँ भने गर्न सकिने कामहरू यी 5-7वटा कामहरू हामी गर्छौँ, तर जनतालाई अनुभूति हुने गरी, उहाँहरूले दिएको मतको कदर हुने गरी, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको थिएँ तर राम्रै काम गर्यो है केटाले, देशमा राम्रै गरेछन्, युवाहरू आएछन्, राम्रै काम गर्यो भन्ने खालले बाटोमा हिँड्दा अथवा घरमा बस्दा अथवा खाना खाँदा शिर ठाडो हुने गरी काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। र हामीले यसपटक भनेका छौँ, तपाईँ भोट नबिगार्नुहोस्, हामी देश बिगार्दैनौँ, देश पनि बनाउँछौँ, युवालाई पनि यही देशमा फर्काउँछौँ, यति बाचा हो भनेर हामीले जनतालाई त्यो बाचा गरिरहेका छौँ।
अब खास गरी संसदको भूमिका, एउटा विधायिकाको भूमिका, नीति निर्माण बनाउने कुरा, यद्यपि त्यो विकास निर्माणसँग अल्झिएर रहेका विषयहरू नीति निर्माणबाट समाधान गर्ने विषय चाहिँ रह्यो। खास गरी 3 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ ठुला कामहरू गर्न सकिने तर नीति निर्माणकै कारण चाहिँ ओझेलमा परेका अथवा यहाँको विकासलाई अझ अगाडि बढाउनका लागि चाहिँ के कुराले चाहिँ रोकिरहेको छ भन्ने कुरा चाहिँ लागेको छ, यहाँको एजेन्डा चाहिँ के हुन सक्छ त्यसका लागि?
कतिपय ठाउँमा नीतिले पनि समस्या पारेको रहेछ। अहिले जस्तो वन मन्त्रालयसँग भौतिक पूर्वाधार मन्त्रालयको कम्युनिकेसन नहुँदाखेरि वनले सडक बनाउँदा रोकिदिने। अस्ति हामी दोधाराको प्रधान टोलमा गयौँ, त्यहाँ हात्तीले पनि केही नोक्सान गर्यो। पटक पटक त्यहाँ समस्या आइरहन्छ, कहिले बाढीको समस्या, कहिले हात्ती आतङ्क, त कहिले विभिन्न दैविक कुरोबाट समस्या छ। त्यो ठ्याक्कै के रहेछ भने त्यो एरिया जम्मै दोधाराको महाकाली पारी बफर जोन एरिया पर्दो रहेछ। अनि त्यो बफर जोन एरिया भएपछि त्यहाँ पूर्जा दिन सरकारले पूर्जा नदिएको अवस्था रहेछ, त्यहाँ नापी गर्न दिँदैन, बफर जोनले मेरो एरिया हो भन्छ। अनि त्यो एरियामा कसैले नोक्सान भयो अथवा दैवी प्रकोपबाट भयो भने त्यहाँ चाहिँ त्यो पूर्जा पनि नभएको, पूर्जा बफर जोन एरिया पऱ्यो भने पूर्जा हुन नदिने, अनि पूर्जा नभइसकेपछि नेपाल सरकारले क्षतिपूर्ति नदिने, ती समस्या भएको हुनाले मैले एउटा दिमागमा खड्केको कुरा के हो भने पहिला त त्यो बफर जोन एरिया त्यहाँबाट हटाउनुपर्छ, खारेज गर्नु, किनभने 60-65 वर्षदेखि त्यो क्षेत्रमा बस्ती छ होइन। यी कुराहरू संशोधन गर्नुपर्ने। कतिपय यो ठुल्ठुला आयोजनाहरूमा पनि काहीँनिर नीतिगत रूपमा त्रुटि छ र हामीले यसपटक के भनेको छौँ भने संविधान संशोधन मात्र होइन, कतिपय कुराहरूमा पुनर्लेखन गर्नुपर्ने स्थिति पनि छ। यो विषयमा हामी सोच्छौँ, गर्छौँ भनेर हामीले आफ्नो वाचापत्रमा पनि 100वटा बुँदाहरू उल्लेख गरेका छौँ। ती 100वटा बुँदा गर्न सकिने, 5 वर्षमा गर्न सकिने गरी ल्याएका छौँ। हामी त्यसरी जहाँ जो बाधक हो समय सापेक्ष हामीले परिमार्जन गर्नुपर्छ। जस्तो आज भन्सार ऐन हेर्नु भने कति वर्ष पुरानो भन्सार ऐन 100 रुपियाँ बराबरको सामान ल्याउँदैन भन्ने छ। त्यति बेला 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडिको 100 रुपियाँ र आजको 100 रुपियाँ त फरक हुन्छ। त्यसकारण ती विविध कुराहरू परिवर्तन गर्नुपर्छ, समय सापेक्षै परिवर्तन गर्नुपर्ने स्थिति छ।
अब अहिले खास गरी विभिन्न ठाउँहरूमा यहाँहरू जस्तै उम्मेदवार भइरहेका व्यक्तिहरूसँग संवाद गरिरहँदाखेरि धेरै ठाउँहरूमा उम्मेदवारहरूले आफै पनि भनिराख्नु भएको छ कि विकास निर्माणका काम सँगसँगै जस्तो स्वास्थ्यको क्षेत्र होइन, मानसिक रोगको अवस्था अथवा चाहिँ लागु औषधको एकदमै बढ्दो यो चाहिँ विकराल अवस्था छ, यसलाई चाहिँ एकदमै सबैले चाहिँ ध्यान दिनुपर्ने कुरा यहाँ छ भनिराख्नु भएको छ। यहाँ अहिले घर दैलोमा अथवा चाहिँ विभिन्न ठाउँहरूमा गइराख्दाखेरि चाहिँ यो लागु औषध नियन्त्रणका लागि चाहिँ के उपाय हुनसक्छ सोचिराख्नु भएको छ, अथवा चाहिँ यहाँको समस्या चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँ?
यो कस्तो छ भने मान्छे बेरोजगार भयो भने कुलतमा फस्छ, कुरा क्लियर छ। हामीले त्यो कुलतमा फसेका युवाहरूलाई रोजगार दिन सकेनौँ, उनीहरूलाई उनीहरूको दिमाग डाइभर्ट गर्न सकेनौँ। मान्छे खाली बस्यो भने के गर्ने, फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन भएपछि मान्छे कुलतमा फस्छ। त्यसको मेन चुरो कुरो के हो भनेर हामीले पत्ता लगाउनु पर्ने छ। जस्तो अहिले खुल्ला नाका छ, खुल्ला सीमा नाका भएको कारणले गर्दाखेरि पनि कतिपय लागु औषधहरू भारतबाट खुल्लम खुल्ला आउँछ। त्यति मात्रै होइन, ओसार पसार मात्रै होइन, त्यो गाई गोरुको हाम्रो उसमा घाँडो भन्छ होइन, त्यो घाँटीमा झुन्ड्याउने, त्यो भित्र घुसाएर समेत ड्रग्सहरू भित्राएको हामीले भेटाएका छौँ। म विभिन्न संस्थामा काम गर्दाखेरि। अब यो नेपालमा लागु औषध नियन्त्रणका निमित्त छुट्टै एउटा संस्था पनि छ, नेपाल सरकार मार्फतै छ, जो प्रहरीले लागु औषध सम्बन्धी हेर्छ, त्यो प्रहरीले मात्रै पनि हेर्छ। हामीले समातेर कारवाही गरेर मात्र भएन, किन मान्छे लागु औषधमा फस्दैछ, त्यसले के नोक्सान हुँदैछ, योमा लाग्दा के घाटा हुन्छ भन्ने कुराहरू सचेतना फैलाउनु पर्ने जरुरी छ। लागु औषधमा सेवनकर्ताहरूलाई हामीले सम्झाउने, बुझाउने, त्यो सँगसँगै उहाँहरूलाई त्यो किसिमको बेफाइदाका विषयमा भन्ने हो र उहाँहरूलाई एउटा किसिमको रोजगारी सिर्जना गरिदिने हो भने उहाँहरू त्यसलाई, त्यो पेसालाई छोड्न तयार छन्। कतिपय मान्छेहरू लागु औषध त्यागेर सुधार गृहमा बसेर सुध्रेर पनि राम्रो जीवनमा फर्केका पनि हामीले उदाहरण देखेका छौँ होइन, त्यसलाई त्यसरी पनि लिएका छौँ। र यसपटक हामी तपाईँलाई के भन्छौँ भने मैले मेन समस्या बेरोजगारी नै भन्छु। आज एउटा युवा बैङ्कबाट ऋण ल्याउँछ, ऋण लिन्छ, व्यापार व्यवसाय गर्छ, राज्यले न उसलाई हेर्छ, न उसको सामान किनिदिन्छ, न उसलाई कुनै किसिमको सहयोग गर्छ। त्यो नहुँदाखेरि ऋणमा डुब्छ, ब्याङ्कले त लोन लिएपछि त असुल गर्ने नै भयो, मान्छे फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन भएपछि के हुन्छ भने तनाव भयो भने मान्छेले ल ए यो त अब के नै हो र भनेर त्यसरी पनि कुलतमा फस्छ। तर आज राज्यले के गरिदिनु पर्थ्यो भने कम्पनी खोल्ने बित्तिकै अथवा फर्म खोल्ने बित्तिकै ल राज्यले यति पैसा तपाईँको खातामा हालिदिन्छ, ब्याज तिर्नु पर्दैन, कमाइसकेपछि 15 वर्ष 20 वर्षपछि राज्यको पैसा फिर्ता गर्नु र तपाईँले जे जे उत्पादन गर्ने त्यो सामान चाहिँ हाम्रो राज्यले अथवा त्यो तत्त मातहतका निकायले खरिद पनि गरिदिन्छ, त्यो बाइबेक ग्यारेन्टी पनि हामी लिन्छौँ भनेर भनिदियो भने कुनै पनि युवा कुलतमा फस्दैन। सोलुसन यही हो यसको।
अब अहिले खास गरी जनताका बीचहरूमा गइराख्दाखेरि अब यो कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 भित्र धेरै एकदमै पुरानो बजार पनि हो, पुरानो सहरको रूपमा अगाडि बढेको महेन्द्रनगर बजार, यसलाई अझ व्यवस्थित बनाउनका लागि यहाँको चाहिँ रणनीति चाहिँ के छ अब?
हामीले भीमदत्त मात्र होइन, देशभरिकै 700 काठमाडौँ बाहेक, काठमाडौँ महानगरपालिका बाहेक 752वटै पालिकालाई काठमाडौँ जस्तै सहर बनाउने भनेका छौँ। धेरै कुराहरू व्यवस्थित गर्नुपर्नेछ। बजारका कुरा छन्, हराभराका कुराहरू छन्, सौन्दर्यीकरणका कुराहरू छन्, बस्तीलाई व्यवस्थित गर्नुपर्ने कुराहरू छन्। धेरै साथीहरू त्यहाँ व्यापार बिजनेस गरेर बस्नु भएको छ, उहाँहरूको व्यापार बिजनेसमा समस्या नपार्ने गरी उहाँहरूको उचित व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि छ। र यसका लागि आफैमा महेन्द्रनगर भनेको एउटा सुन्दर ठाउँ हो। त्यति बेला राजा महेन्द्रले परिकल्पना गरेर विद्यालयहरू, खुला मञ्चहरू, सडकहरू व्यवस्थितै गरेको छ, त्यस्तो अव्यवस्थित छैन। तर त्यसलाई हामीले अलिकति रङ्गीचङ्गी मात्रै बनाउनु बाँकी छ। अवस्थित भएको ठाउँलाई अलिकति यहाँको जनताहरूको राय सल्लाह सुझाव अनुसार हामीलाई कस्तो गर्दा असहज हुन्छ, फेरि नागरिकलाई असहज पारेर त्यो रङ्गीचङ्गी बनाउने भनेको होइन। हामी भनेका जनताका जनप्रतिनिधि हौँ, हामीले नागरिकको पक्षमा काम गर्नुपर्छ। कसैको पेटमा लात हानेर हामीले त्यहाँ विकास गर्नु आवश्यक छैन। तर विकास गर्दा कुनै समस्या आउँछ भने नागरिकसँग हामी सहजीकरण गर्छौँ र नागरिकको चाहना अनुरूप भीमदत्त नगर अथवा यहाँको भीमदत्त नगर पालिका कस्तो चाहिएको हो त, त्यो नगर क्षेत्र महेन्द्रनगर बजार कस्तो चाहिएको हो त, के गर्दा यसले अरू आन्तरिक र बाह्य पर्यटकलाई हामी भित्र्याउन सक्छौँ त भनेर हामी सल्लाह गर्छौँ। त्यसै अनुसारले एउटा प्लानिङ, मास्टर प्लान बनाएर हामी त्यसलाई व्यवस्थित गर्छौँ।
अब यो मझगाउँ विमानस्थल चाहिँ प्रत्येक निर्वाचनमा उम्मेदवारका एजेन्डा चाहिँ बन्ने गरेको छ विगतदेखि नै। तर यहाँबाट यहाँका नागरिकहरू यहीँबाट चाहिँ अब प्लेनमा बसेर चाहिँ काठमाडौँ जाने अथवा चाहिँ अन्यत्र जाने चाहिँ वातावरण कहिले बन्ला? यहाँको यसको सोलुसन केही देख्नु भएको छ कि?
यो तपाईँले बडा गजबको प्रश्न गर्नुभएको छ। यो मझगाउँ विमानस्थल करिब 26 वर्षदेखि बन्द अवस्थामा थियो र मलाई एकजना साथीले म मिडियामा हुँदै गर्दा एसएमएस पठाउनु भयो, ज्ञानेन्द्र सर तपाईँको सहयोग चाहियो, अब विमानस्थल चलाउनुपर्छ भनेर मलाई राजेन्द्र चन्दजीले मेसेज पठाउनु भयो। मैले उहाँलाई भने अब यो तपाईँ साँच्चीकै चलाउनका लागि आउनुभयो भने म साथ दिन्छु, होइन भने फेरि बिचमा पछाडि हट्ने हो भने यो एजेन्डा उठाएर हुँदैन भन्यौँ। पछि हामीले सामाजिक सञ्जालबाट एउटा अभियान सुरु गऱ्यौँ। यो मझगाउँ विमानस्थल सञ्चालनको अभियन्ता भनेको ज्ञानेन्द्र महता हो। ज्ञानेन्द्र महता पनि त्यहाँ छ। म अहिले त्यो मझगाउँ विमानस्थल सङ्घर्ष समितिको सञ्चार संयोजक हो, अहिले पनि छु। तपाईँले त्यहाँ गएर हेर्नुभयो भने छ। हामीले तत्कालीन डिएफओ रमेश बहादुर चन्द पूर्व डिएफओ हुनुहुन्थ्यो। हामीले वनसँग पनि राष्ट्रिय निकुञ्जसँग जोडिएको कारणले गर्दा त्यो जग्गा विवादहरू समाधान गर्नलाई हामीलाई राष्ट्रिय निकुञ्ज वनसँग बुझेको मान्छे चाहिन्छ भनेर उहाँलाई हामीले त्यो सङ्घर्ष समितिको संयोजक बनायौँ। व्यक्तिगत रूपले हामीले काठमाडौँ धाउने त कति भयो कति भयो, त्यो गर्दै गर्दा अहिले सम्झौता भएर काम अगाडि बढेको छ। बिचमा नेपाली सेनासँग जग्गा विवाद थियो। त्यो विवाद पनि मैले आफैले एकचोटि समाचार लेखेँ, म ग्यालेक्सीको सिधा कुरामा हुँदाखेरि समाचार लेख्यौँ। त्यो नेपालमै पहिलो घटना थियो जहाँ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ आएको नेपाली सेनाले राष्ट्रिय निकुञ्जलाई जानकारी नै नगराइकन 22 बिघा जमिनको पूर्जा लिएको थियो। ती कुराहरू हामीले समाचार प्रसारण गरिसकेपछि बिचमा त्यसले उग्र रूप लियो र उहाँहरूसँग पनि त्यस्तो प्रमाण थिएन। फेरि राष्ट्रिय निकुञ्जले पनि त्यो निर्णय गरेको छैन, सिफारिस गरेको थिएन र हामीले उहाँहरूलाई भन्यौँ नेपाली सेना पनि नेपाल सरकारकै मातहतको हो र एयरपोर्ट पनि विमानस्थल पनि नेपाल सरकारकै मातहतको हुनाले तपाईँहरूले हामीलाई सहजीकरण गर्नुहोस्, हामीलाई जम्मै जमिन चाहिएको होइन, यो बिचमा चाहिँ रनवे बनाउनलाई चाहिँ दिनुहोस् भनेर अहिले 1525 मिटर जति रनवेको काम अगाडि बढेको छ। बिचमा केही विवाद थियो, विवादको कारणले गर्दा काम रोकियो। अहिले मैले बनाएँ त्यसले बनाएँ भन्दा पनि हामीले सुरुमा अभियान सुरु गरेर बनाउनुपर्छ। मलाई के लाग्थ्यो भने राज्यले यस्ता बन्द रहेका थुप्रै संरचनाहरू स्वस्फूर्त रूपले बनाउनुपर्छ भन्ने चाहना थियो। तर विडम्बना के भयो भने यो देशको विकास गर भनेर पनि राज्यसँग हामीले धरना, जुलुस अथवा हामीले त्यहाँ सङ्घर्ष समिति नै गठन गर्नु पर्यो। जब हामीले आफै हाम्रै समर्थनमा हामी साथीहरू सबै गएर काठमाडौँ गएर काठमाडौँमै बसेर त्रिपक्षीय स्थानीय तह दोधारा चाँदनीको 10%, भीमदत्तको 15% 25 भयो, प्रदेश सरकारको 25% र सङ्घीय सरकारको 50% गरेर त्रिपक्षीय स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको त्रिपक्षीयमा सम्झौता भइसकेको छ। त्यो 2 वर्षमै सकाउने भन्ने थियो। जमिनको विवादले गर्दा र वनसँगको विवादले गर्दा त्यो अलिकति ढिलो हुनु पुगेको छ। अहिले पनि यहाँले जानुभयो भने त्यो एकदम स्पिडमा काम भइरहेको छ। सम्भवतः चाँडै नै त्यहाँ अब गत वर्ष त्यो भवनका लागि समेत बजेट अलिकति विनियोजन भएको छ र हामी गइसकेपछि एउटा सुदूरपश्चिममा ब्याकअपका रूपमा विमानस्थल चाहिन्छ। धनगढी बन्द हुँदाखेरि हामी नेपालगञ्ज जानुपर्ने अवस्था छ। त्यस कारणले यो विमानस्थल चाँडै नै सञ्चालनमा हुन्छ।
ठेक्कामा काम अगाडि बढाएको छ। अहिले पनि रनवे काम करिब करिब अन्तिम चरणमा छ। त्यो खास गरी बिचमा सेनासँगको जग्गा विवाद, रत्न वाटिकासँगको जग्गा विवादले गर्दा केही समय रोकियो र पछि हाम्रो सहायक सिटी धर्मराज जोशी सर हुनुहुन्थ्यो, उहाँले पनि सहजीकरण गर्नुभयो। अहिले नेपाली सेना, राष्ट्रिय निकुञ्ज, रत्न वाटिका सबैसँग सहजीकरण गरेपछि अहिले काम अगाडि बढेको छ द्रुत गतिले। अहिले पनि तपाईँले हेर्न जानुभयो भने काम अगाडि बढेको छ, रनवे काम चाँडै सकिँदैछ र त्यसपछि करिब करिब 42-45 करोड ठेक्का भएको छ त्यो रनवे बनाउने कुराहरू। र अहिले फेरि थप चाहिँ यो बिल्डिङका लागि पनि, टर्मिनल बिल्डिङका लागि पनि डिजाइनिङ सबै सकाएर त्यो पनि टेन्डर प्रक्रियामा गइसकेको छ। र यतापट्टि यो एयरपोर्टको उत्तरतिरको भागतिर त्यो छेउतिरको त्यो मन्दिर भएको छेउतिरको रुख कटानमा अलिकति वनले ढिलाइ गरिदिएका कारणले त्यस रोकिएको हो, त्यो पनि प्रक्रियामा गएर टुङ्गिसकेको छ। चाँडै नै विमानस्थल सुचारू हुन्छ।
अब दशकौँदेखि अथवा वर्षौँदेखि राजनीति गरिरहेको अथवा चाहिँ विभिन्न समयमा चाहिँ उम्मेदवार भएर चुनाव लडेर जितेका व्यक्तिहरू पनि उम्मेदवारहरू हुनुहुन्छ। कतिको चुनौती भइराखेको छ जनताका बिचमा जान, यो निर्वाचन लड्नका लागि कस्तो रह्यो अनुभव?
मलाई त के लागेको थियो भने दाईहरूले यसपटक भाइलाई सहयोग गर्लान् भन्ने लागेको थियो। उहाँहरूलाई पटक पटक हामीले पठाइसकेका छौँ, उहाँले गर्न सक्नु भएन। नगरेपछि ठिकै छ नि त, एकचोटि अब हामी सर्वसम्मतै बनाइदिलान् भनेर सोचेको, सबैले फेरि उम्मेदवार दिएछन् त्यहाँ। मलाई चुनौती केही पनि छैन। मैले हिजो पनि जनताका पक्षमा काम गरेको, जनताका समस्या बुझ्दै उहाँहरूका कुरा सुन्दै काम गरेको हो। त्यस कारणले मलाई त्यस्तो खासै चुनौती छैन। सबै चिनेकै छन्, आफ्नै दाइ पर्नुहुन्छ, दाइ हुनुहुन्छ, चिनजानकै हुनुहुन्छ। उहाँहरूले त्यस्तो मसँग त्यस्तो कटाक्ष गर्ने, मेरो सौहार्द सम्बन्ध छ। चुनावमा हामी आफ्ना एजेन्डा लगेर जाने हो, कसैलाई गाली गलोच गर्ने होइन, हामी सबै भाषामा जाने हो। मैले जनतासँग मेरो एजेन्डा के हो, म यति काम गर्न सक्छु, म झुट्टा सपना बाँड्न मलाई आउँदै आउँदैन, जे छ त्यो कुरा भन्ने हो। त्यस कारणले मैले चाहिँ आफ्ना एजेन्डा जनतालाई बुझाउँछु, जति कति बुझाउन सकेँ भन्ने कुराले त्यो जित्ने वा हार्ने कुरा हुन्छ। तर एउटा संस्कार के छ भने अहिले पनि धेरै ठाउँमा यस्ता आश्वासन छन् कि जहाँ तीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिएका छन्। जस्तो 24 वर्षमा 34वटा सुकुम्बासी समस्या समाधान आयोगका लागि आयोग गठन भएका रहेछन्, तर अहिलेसम्म पूर्जा दिने काम अगाडि नै नबढेको रहेछ। राष्ट्रिय निकुञ्जबाट पीडितहरूको समस्या त्यस्तै छ, महाकालीबाट पीडितहरूको समस्या त्यही छ, तटबन्धको समस्या त्यही छ। त्यसले गर्दा नागरिकहरू एउटा फ्रस्ट्रेसन छ। र अहिले नागरिकले एकदम रासोपा, अरू पार्टी आयो भए त हामी घरै छिर्न दिँदैन थियौँ, तपाईँ नयाँ पर्नुभयो, तपाईँसँग गुनासो छैन, त तपाईँ गर्नुहुन्छ भन्ने विश्वास छ। यसपटक तपाईँलाई जिताएर पठाउँछु, काम गर्नु भएन भने अर्को पटक त अनुहार देखाउनु भने लखेट्छु भनेर हामीलाई त्यसरी भनिरहेका छन्।
अब अन्तिममा छौँ, अन्तिममा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक र कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 का आमवासीहरूलाई यहाँको सन्देश चाहिँ राख्न सक्नुहुन्छ।
सबै कञ्चनपुर क्षेत्र नम्बर 3 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटै अपिल छ, यसपटक तपाईँ भोट नबिगारिदिनुहोस्, तपाईँ भोट नबिगारिदिनुहोस्। हामी बिग्रेको देश, देश बिगारिएको छ, समस्याहरू बिगारिएका छन्, वर्षौँदेखि हाम्रा सपनामाथि डोजर लगाइएका छन्। तपाईँ देश नबिगार, के अरे भोट नबिगारिदिनुहोस्। हामी देश बिगार्दैनौँ, देश पनि बनाउँछौँ, युवालाई पनि स्वदेश फर्काउँछौँ र यही देशमा गरी खाने गरी वातावरण बनाउँछौँ। यसपटक म परीक्षामा बस्दैछु, मलाई परीक्षामा बस्न दिनुहोस्। फेल हुने कि पास हुने भन्ने कुरा मेरो काम गराएर मैले जो 5 वर्ष सदनमा गएर काम गर्छु त्यसबाट प्रमाणित हुने हो। यदि मैले काम गर्न सकेन, म फेल भएछु भने अर्को पटक यही अनुहार लिएर हजुरहरू कहाँ आउँदैन। त्यसकारण अहिले धेरै कुराहरू भन्ला यो चुनावको बेला हो, चुनावमा भ्रम सिर्जना बढी गर्छन्, नक्कली एकाउन्टहरू नक्कली खाता बनाएर भ्रम सिर्जना गर्नेछन्। कुनै पनि भ्रममा नपर्दैन म बिन्ती गर्न चाहन्छु। मेरा कसैले मेरा विषयमा भ्रम सिर्जना गर्छन् भने कृपया 1 मिनटको सर्ट उहाँहरूको भिडियो बनाएर मलाई व्हाट्सएपमा पठाइदिन पनि सहयोग गरिदिन अनुरोध गर्दछु र कुनै पनि भ्रममा नपर्दैन र यसपटक मलाई विश्वास गर्दैन। हामी देश बनाउने भनेर हिँडेका छौँ, सबै कुरा छोडेर हिँडेका छौँ। युवाहरू आज देशमा छैन, यद्यपि म पनि एउटा युवा हुँ र यो देशमा युवाहरूलाई बस्ने वातावरण बनाउँछु। आज धेरैजसो विदेशबाट मलाई फोन गरिरहेका छन्, हामी स्वदेश फर्कन्छौँ तर फर्कने वातावरण, यही देशमा बस्ने वातावरण भएन भनिराख्नु भएको छ। ज्येष्ठ नागरिक आमा बुवाहरूले देश त बनाउनु पर्छ है भनेर उनीहरूले आँखामा आँसु बगाइरहेका छन्। त्यो आँसुको मूल्य मैले तिर्नुपर्नेछ। मलाई कति भारी, यति समस्याको भारी मेरो जिम्मामा सुम्पिएको छ। सुम्पिने म त्यो भारी लिएर, तपाईँहरूका पीडा, तपाईँहरूका सपनाका भारी लिएर म सदनमा जाँदैछु। त्यो बाटो मेरा लागि यसपटक खुला गरिदिनुहोस्, मलाई जानिदिनुहोस्। ती सपनाका भारी, ती सपनाका पुन्दुरा एक एक गएर सदनमा गएर खोल्छु र समाधानका लागि प्रयत्न गर्छु, प्रयास गर्छु, सके जति गर्छु। सकेन भने अगाडि म लाग्छु, पछाडि तपाईँहरूलाई साथ दिनुपर्छ र कसरी हुन्छ समाधान म गर्छु भन्दै तपाईँ सबैलाई यसपटकको परीक्षा हो यो। यो निर्णय गर्ने अधिकार तपाईँहरूमा छ। तपाईँहरूले विगतमा सबैलाई पालो दिनुभएको छ। यसपटक घन्टी चुनाव चिन्हमा मतदान गरी म ज्ञानेन्द्र महता कञ्चनपुर क्षेत्र नम्बर 3 को उम्मेदवारलाई यसपटक अत्यधिक बहुमतले विजयी गराइदिन अपिल गर्दछु। नमस्कार।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
हामी कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्थ्यो ज्ञानेन्द्र सिंह महता। उहाँसँग रहेर खास गरी निर्वाचन क्षेत्र नम्बर 3 को सन्दर्भमा कुराकानी गऱ्यौँ। हवस् त, आजका सम्पूर्ण अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The रुबस होटल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi, Kailali.